सबैलाई हार्दिक नमस्कार, शुभ बिहानी। अब देशमा निलो क्रान्ति जारी छ। अब बस निलो, अब पोसाक पनि निलै बनाउलान्, सिंहदरबार निलो, अब नेपालको झन्डै निलो बनाउलान्, नक्सै निलो बनाउलान् होइन। अब त्यहाँ मान्छे निलो छन्, अब मानसिकतै निलो छ, अब गिजै निलो, जिब्रै निलो, स्वरै निलो, आन्द्रा भुँडी निलो, कलेजो मुटु नै निलो होइन। अब सबै निलो। अब देशमा निलो क्रान्तिले व्यापक मार्केट पाएको छ। अब सबै निलो हुन्छ है। अब सबै निलो एडभर्टाइज हुन्छ। अनि विदेशमा भएका नेपालीहरूलाई सबैलाई स्टिकर 100 दिनभित्र स्टिकर टाँस्ने भनेको थिएँ। अब स्टिकर पनि टाँसे। अब भट्टाभट नेपालीहरू स्टिकर हेर्न नेपाल आउने, विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू जति पनि छौँ सबैजना स्टिकर टाँसिसक्यो सरकारले। आएर स्टिकर हेर्ने अनि आत्मसमीक्षा गर्ने। स्टिकर ल स्टिकर हेर्न आउनुहोस्। सरकारले अब यी सब स्टिकर टाँसेर सबलाई नेपाल फिर्ता ल्याएर स्टिकर देखाउँदैछ। ल यसमा नि स्टिकर छ, यो स्टिकर भयो। अब यसमा पनि स्टिकर छ, यी अब यसमा पनि स्टिकर छ, स्टिकरै स्टिकर। अब यही अब यी यसमा पनि स्टिकर रहेछ। ल स्टिकर टाँसिसक्यो। ल 100 दिनभित्र स्टिकर टाँसेर पठाउँछ भनेको थिएँ। स्टिकरै स्टिकर छ। यसमा पनि स्टिकर, यो पछाडि देखेको सबैमा स्टिकर छ। ल अब स्टिकर नेपाल आएर हेर्न नभ्याए यो भिडियो मार्फत स्टिकर हेर्दा हुन्छ। सबैलाई बधाई छ, सरकारलाई पनि धन्यवाद छ। अब विदेशमा भएको युवाहरू सबै घर फर्किने, स्टिकर हेर्ने, झ्याम झ्याम। ल भयो त। अब के अरे प्रचण्डले बल्ल बल्ल ल्याएर चाहिँ सबै समान हुन् भनेर अधिकार दिलाएका थिए। अब यहाँ त महिला र पुरुष नै छुट्याउने भए। अब महिलाको लागि छुट्टै बस रे, अब कलेजको लागि महिलाको कलेज अर्कै होला, अब महिलाहरूको घर पनि अर्कै होला, चुलो पनि अर्कै होला होइन। अब अपाङ्गहरूको त्यस्तै होला, दलितहरूको त्यस्तै होला, जनजातिको बस छुट्टै हुने होला होइन। वृद्ध आमा बुवाहरूको लागि वृद्ध महिलाहरूको छुट्टै, पुरुषहरूको छुट्टै होइन। अब त्यो अफिस पनि छुट्टै हुन्छ। अब यहाँ अफिस चाहिँ अब पासपोर्ट लिने ठाउँमा पनि महिलाहरूको छुट्टै पासपोर्ट लिने कार्यालय, पुरुषहरूको छुट्टै होइन। अनि दोस्रो लिङ्गी तेस्रो लिङ्गीको अब के के छ भनिन्छ, लेस्बियनहरूको छुट्टै, अपाङ्गहरूको छुट्टै। अब कार्यालय यति खुल्ने हो कि होइन, सबै रोजगारी नेपालमा भएको मान्छे जति सबै रोजगारी हुने अवसर आएको छ। अब कारागार छुट्टै हुने भयो होइन। अब खेती किसान गर्ने ठाउँ महिलाको लागि छुट्टै होइन। अब वनपात पनि छुट्टै, अब विद्यालय महिलाको लागि छुट्टै, पुरुषको लागि छुट्टै, दलितको लागि छुट्टै, जनजातिको लागि छुट्टै होइन। अब मुस्लिमको नि फेरि महिला, मुस्लिम महिलाहरूको नि छुट्टै, अब मन्दिर पनि छुट्टै होइन, पुरुष र महिलाको होइन। अब सबै चेन्ज भइसक्यो देशमा। अब हामी विदेशमा भएको नेपाली त यसै फर्किनु परिहाल्यो, स्टिकर देखाइसकेँ। र त्यो विदेशमा भएको मान्छेलाई पनि नेपालमा रोजगारी खुल्यो भनेर अब सबै डिपार्टमेन्ट फरक फरक छुट्टा छुट्टै। अब मानसिकता निलो भनिसकेँ अघि नै, विचार निलो, उद्देश्य निलो होइन, सबै निलो भइसक्यो। त्यसैले सबै नेपालीहरूलाई बधाई छ अनि नेपाल सरकारलाई पनि बधाई छ। निलो क्रान्ति जारी रहेछ, ठिक छ। अब प्रचण्डले ल्याइदिएको समानताको विषयमा पनि अब नयाँपन आएको छ र प्रचण्डलाई पनि बधाई छ र निलो क्रान्तिको अभियन्ताहरूलाई पनि बधाई छ। ल धन्यवाद है त।